धरानको यात्रा सुरु हुन लागेको छ। अब चाहिँ हामी धरान जानु लागेको है। टोपी झर्छ त हौ यसरी त। अब हामी चाहिँ धरान फर्किनु लागेको। धरानमा भेटौँला, धरानसम्मको थोरै भ्लग हुन्छ है। ल है, हामी चाहिँ हिँडिसकेको छ, अघिदेखि भर्खर क्यामेरा खोल्दैछ। हामी चाहिँ अहिले यो नलिन चोक भन्नेमा छ है। हामी चाहिँ गाडीमा तेल हालिरहेछ। अनि यहाँ म यहाँबाट चाहिँ ठ्याक्क कस्तो दामी देखिँदो रहेछ है, यो टाइप्सको क्या। धरान देखेको जस्तो माथिबाट त्यस्तो खाले रहेछ। अनि हाम्रो दाजुले चाहिँ हामीलाई पुऱ्याइदिनु लाग्नुभएको, हाम्रो दाजु एकदम सिनियर दाजु हुनुहुन्छ है। एकदम धेरै टायर्ड छ है, ओभर दामी सुत्दिनु पऱ्यो भनेको म चाहिँ। अनि हाम्रो मेन धरान जानुको रिजन चाहिँ हाम्रो दाईको बिहा छ, मिलन चाम्लिङ राईको है। भोलि बिहामा आउनुपर्ने छ। स्टिभ दाईको चाहिँ कलीको, मेरो चाहिँ दाई हो। सो भोलि बिहाको यही भ्लग सँगसँगै म जोड्नेछु है हाम्रो होमिजहरूसँग। हामी चाहिँ क्वालिटी रिसोर्ट आएको छौँ खानाको निम्ति। यो हाम्रो क्वालिटी रिसोर्ट भनेको चाहिँ हाम्रो यो सिन्धुलीको बाटोमा। आइया, सलाक्क बनायो त हौ। हाम्रो दाजुको हाइट चाहिँ 6 मात्र, धेरै होइन। यो एरियामा खाना खान आएको दा। के छ हौ?
छ मेरो भाइ।
आमा, कस्तो ह्यान्डसम देखेको। Quality resort.
Apps देखाइदिउँ कि भन्ने।
अबि भयो दा, एप्स चाहिँ होइन होला। ल, अहिले चाहिँ हामी लाइक अलमोस्ट 10 दा, कति बज्यो? टाइम कति छ? कति बज्यो? 9:30 भयो है। यो ठाउँमा हामी खाना खान आएको छौँ है। ल, ब्याट्री पनि छैन। सो नमस्कार सर, नमस्कार। जस्ताको त्यस्तै भइसकेको छ, हेर्नु न। एक हान्दैमा के हो त, कति फिटको होला यो? कमन, कमन। अबि यो कति सानै पो रहेछ है। होइन, तर हुनसक्छ यो धेरैमा 5 फिट त, 4 फिट, 4 फिट रहेछ। 4 फिट उपर हेर्नु न, 4 फिट, 4 फिट, 5 फिट बढ्दै गएको रहेछ। हान्दैमा के हो, एक सर्ट। यहाँको दृश्य यस्तो छ है, बाइ the way. आमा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 । के गर्नु म, के गर्नु? अब चाहिँ ह्याप्स खाएर मात्र आउँछु म फेरि। यो पर्क, यो फिस पर्क। ल, एक गाँस हानेको चाहिँ हेरिदिनु पऱ्यो। ला, कस्तो हङ्ग्री भएको छु जस्तो फिल भयो यार, यो ह्याप्स देखेर त। ल ल, हेरिदिएको ल। ल दाजु।
ल, ल।
है, कस्तो भएर आयो मलाई त।
के भयो? भोक लाग्यो?
भोक लागेको जस्तो भएर आयो गरेको।
भर्खरै?
हजुर।
हरिहरि भयो जस्तो भयो।
अघिदेखि भयो अरे।
अघि भोक लागेको थिएछ कि, तर अहिले चाहिँ यो देखेर कस्तो खानु मन लागेको जस्तो भयो यार।
एक शब्द बोलेन भन्ने बित्तिकै बुझिसकेको थिएँ मैले।
दामी मिठो। खाना पास भयो लु। अझ अलिकति हालिदिनुहोस् न, यो साइड भरिदिनुहोस् त। पख्नुहोस् है, यहाँनिर हल्का। अन्डा आउँदैछ थोरै अलिकति। Thank you. ल, यति भए चाहिँ कसम। अप्ठ्यारो त मैले भने नि ब्रदर। यति राखिदिनुहोस् न। होइन, भयो भयो, यति यति ठिक छ। होइन, ठिक छ मलाई। अब अन्डा पर्खिन्छु म। अब हामी चाहिँ जानु लागेको है, फेरि हामी ट्राभल गर्छ। सो भोलि चाहिँ म यो भ्लगलाई जोडेर हाम्रो दाइको बिहामा जोड्छ यो भ्लग चाहिँ। अनि बेलुका if possible म झार्ने छ भ्लग। अनि त्यति बेलासम्मको लागि चाहिँ गुड नाइट है। अनि मेरो ब्याट्री पनि छैन, सो भोलि भेटौँला। सबैलाई गुड नाइट। यहाँ आऊ त तिमी, यहाँ आऊ त। ल गाइस, गुड मर्निङ। म चाहिँ मेरो हजुर, गुड मर्निङ भन न।
गुड मर्निङ, नमस्ते।
सेवा, सेवा, सेवा। धेरै पछि भेटेँ मेरो। पासाङ भन्छ त यसले त। हात्ती नाच्ने। आऊ यहाँ, आऊ यहाँ, आऊ, आऊ।
मलाई पुमा गर यहाँ, मलाई माया गर। यता। शिशिर, हजुर भन। शिशिर। यो चाहिँ मेरो घर अगाडिको फुच्चे। आमा ए टकन टुकुन टकन टुकुन टक्क, खोइ डान्स टकन टुकुन। अँ न अँ ए हजुर हजुर हजुर। गीत लाउनु भन्छ, कपिराइट खान्छ नि त अहिले त। हेतेरी त म गाउँछु नि त हेतेरी ल बरु। हेतेरी हेतेरी कस्तो पो त गीत कस्तो छ? हेतेरीका साइली रिबन, हेतेरीका साइली रिबन, म त ढले ढले नाच न, ढले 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 ढले। हावा गर, हावा गर, हावा गर। हावा। धेरै पछि भेटेको होइन हिरोलाई मैले। हजुर हजुर। टकन टुकन टक्क हो। ल मलाई माया गर, फेरि गर, फेरि गर। म को हो? म को हो? को हो म? तिमी को हो? तिमी भाइ हो, म अङ्कल, तिमी भाइ हो। ल तिमी भाइ हस् हस् भन। यसो गर सबैलाई गर्यौ। I love you भन, I love you भन। I छिटो न, I love you. आमा सिधै धरान आएपछि फेरि मैले मेरो केटाहरू जाउँ साथी, मास्क खोल्नु न साथी, हेन्सी साथी।
हुन्छ हुन्छ,
अब ज्ञानी छ त स्वर त। एस साथी,
ओभर ज्ञानी भएर छैन।
ठिक छ।
आफ्टर 2 विक्स राज साथी, तपाईँ त साह्रो दुब्लाउनु भएछ त बना भएर।
हजुर, म दुब्लाएर अहिले दिल्ली छ नि त फेरि।
हो ट्रेनिङ हो।
रनिङ रनिङ डेली बेलुका बेलुका बेलुका
दिल्ली।
आज अब जानुपर्ने छ दाइ साथीको बिहा खानु।
लगाम।
कति 3-4 थाल।
एलर्जी छ क्या धुलोको, एलर्जी छ क्या धुलोको।
अबि कस्तो रहेछ
हाल्नु न, भिडियो भनेको त भइहाल्छ नि अरू बेला पनि।
चुप। साथीको यो नयाँ बेबी ट्राई गर्नु लागेको। धरान आउनु बित्तिकै सरप्राइज छ त हौ साथी। धरान आउने बित्तिकै सरप्राइज, साथीको नयाँ बेबी।
ठिक छ।
रिसाएको कस्तो छ त हौ यो हात यता। यस आफूपट्टि घुमाउनु त कसरी घुमाउनुहुन्छ?
ए यसरी जानु न कुदाउनु।
तपाईँ पनि आउनु न।
अँ म यहाँदेखि गरिदिन्छु, माथि जानु न।
हेलमेट फेरि यो ओभर लाग्छ। न्युट्रलमा छ कि यो गाडी?
न्युट्रलमै छ। क्लच तानेर स्टार्ट गर्नु ल। ठिक छ साथी।
लडाइदिने कि ठिक छ साथी। यहाँ बुलेट भनेको बुलेटै हुन्छ है। हल्का उडेको उडेको टाइपको फिल हुँदो रहेछ त हौ।
उडेको
यो 20 लटको होइन, 4-15 पर होइन त जम्मा गरेर रिकन्डिसनबाट लिएको गाडी हो। यताउति भयो भने चाहिँ फेरि अरे गिरी होला है। दामी नै हो अहिले। अब यसले धोका दियो भने चाहिँ गिरी हुन्छ हाम्रो साथीलाई।
धोका त दिँदैन।
धोका दिएन भने चाहिँ अब
यस्तो नि गरेको नि त, रोयलकै सोरुममा लगेर पनि चेक पनि गराएको कि सब फ्रेस छ भन भनेको, ढुक्क हुनु भन्छ।
चेक हो।
अब म चाहिँ भर्खर आइपुगेको होइन, अनि अलिकति सुतेर फेरि उठेर साथीहरू यहाँ आइरहेछ। अब भरे बिहामा जानुपर्ने साथीहरूसँग नि हामी चाहिँ हाम्रो मिलन राईको घर चाहिँ उयो पनि हो है, हाम्रो दाईको घर चाहिँ यहीँ पनि हो है। अनि भरे अब बिहामा सबैजना भेट होला, को को हुन्छ है। त्यो हिजोकै भ्लगसँग चाहिँ मैले यो जोडेको हो बाई the way. अनि यो चाहिँ हाम्रो फेरि टोल हो, एज युजल मैले भने यो चाहिँ हाम्रो हात पाइरहेको रहेछ 0.5मा त। यो चाहिँ हाम्रो उदय टोल हो है, धरान 17को। अनि टप 10मा पर्ने फेरि ह्यान्सी यहाँ छ फेरि जङ्गु।
टप वानमा हौ, टप वानमा, टप वानमा।
ए वान हो, ठिकै छ। हेर्नु न फेरि ज्ञानी मान्छे भएको अरे नवीन साथी क्या।
ह्यान्डसम साथी को?
राजु साथी के छ हौ मित्र? आम्मा गुड गरिदिउँ न त हौ।
ए हाम्रो राजु ह्यान्डसम चाहिँ खोइ?
राजुलाई भित्र सुई हानेर सुताइदिएको, घट भनेर सुई हानिदिएको, अलिक मोटै रहेछ त्यो।
के भयो? एक्लै सुई हान्दैछ है हो, त्यस्तै चाहिँ लाग्यो क्या मलाई। त्यहीहरू चाहिँ हान्नु छोड्ने।
अनि केटाहरूलाई लिएको नि भरे थोरै थोरै अहिले त ओभर जानेको छु नि मैले फेरि। खै हेरौँ न त साथीको ओभर दिइरहेछ, हेरौँ न त, हान्नु नि त। के छ हौ बिटो दाई? आम्बो अब भ्लग गर्दै फेरि छिराउने चाहिँ मै मात्र हो क्या, यसरी क्या।
सुमन दाइ पनि
बादशाह दाई
दुईतिर भाइ, दुईतिर हान्नु, दुईतिर हान्नु।
होइन होला। आम्मा हामी चाहिँ खाजा खाइसकेर पनि सानो है, हाम्रो यो चाहिँ चौकी साइड पर्छ भने यसले त मार्छ कि के हो,
कहाँ जानु लागि त?
डिस्कसन भइरहेछ यो बारेमा क्या। हाम्रो बादशाह दाई, नवीन सर, जङ्गु सर है।
जानु लागि।
नमस्कार बडी, आउनु न। बडी भनेको नबोल भन्नुभयो त। किन नबोल्नु, मैले के गल्ती गरेँ भन्नुहोस्। बडी बडी भनेको नबोल भन्नुभयो क्या मलाई। म चाहिँ अहिले दाइको घर आइसकेको छु है। अब बिहाको लागि तर्खर, बिहा पुलो मासु अरे यहाँ कस्तो देखिरहेछ आज। वान मोर टाइम हाम्रो रेलवे चोकमा म एक्लै खानु लागेको आज चाहिँ दाइ नखानु हुने अरे। बिहाको लागि अब जानु लागि रेडी हामी चाहिँ, बिहाको लागि जानु लागि रेडी भइरहेको हामी चाहिँ अहिले है।
आइपुग्यौँ बिहा हुने ठाउँमा।
बिहा हुने ठाउँमा बोल्न हल्का यो लुलु त लजाएको। हामी चाहिँ बिहा हलमा आइसकेको छौँ। हाम्रो बेहुला दाई, माइला दाई चाहिँ उहाँ हुनुहुन्छ। आमामा आज त बलेको छ त दाई त। यहाँ फेरि चेलीहरू पोखली ओइ बहिनी ल ल ल काटिदिन्छु, ल ल ल ल ल ल ल ल ल। गुदुलीको ह्यान्सी यहीँ छ हो। ल हौ ल ल ल ल ल हौ।
अरे तपाईँहरू हामी आउँदै आएको नि। तिमीहरू अस्ति वीरगन्ज गएको?
नदेखेको जस्तो गरेको अरे क्या, नदेखेको जस्तो गरेको अरे क्या, नदेखेको जस्तो गरेको अरे क्या। थाहा पाइरहेको छु नि मैले, हेरिरहेको छु गोदुलीको ह्यान्सीलाई, नदेखेको जस्तो गरेको अरे क्या, ओभर लाग्छ।
तिमीहरूको उताको के हो? अघि बाइकमा बसिरहेको थियो कि नचिनेको, नचिनेको नदेखेको क्या बाइकमा, निलो बाइक भयो।
अब निलो भएर हो
तिम्रो ढाका टोपी नेपाली मान्छे छोड्नु होइन क्या,
दाइ, यता खोरो भएन नि यार बिहामा आउँदाखेरि।
मलाई अहिले आएर मन पऱ्यो क्या यो।
ज्ञानी छु है म। कान्छी बहिनी ओइ लजाइस् फेरि, माया आन्टी, रमिला बहिनी, अनि मेरो बाजे उहाँ चाहिँ, बाजे हेलो भनिदिनु न। भाउजू ओइ रुयो क्या यो त बिहामा पनि भेटेको होला है। बिहा सकेर पनि हामी चाहिँ रेलवे चोकमा हो। अब यो भ्लग पनि इन्ड हुन्छ, यति भन्दैमा क्लोज गर्न चाहन्छु। त्यो चाहिँ हाम्रो टोल रेलवे हो है।